आइपिओ भनेपछि कम्पनी जे भए पनि झ्याप्प भर्ने बानी धेरै लगानीकर्ताहरूमा देखिन्छ। पहिले जस्तो जुनसुकै आइपिओमा आवेदन दिएर पनि नाफा हुने अवस्था अहिले छैन। त्यसैले कम्पनीको व्यवसाय, वित्तीय अवस्था, जोखिम र भविष्यको सम्भावना बुझेर मात्रै आवेदन दिनु उपयुक्त हुन्छ। यही कुरालाई सजिलो बनाइदिन्छ मेरो लगानी.कमले, जहाँ हरेक आइपिओको विस्तृत विश्लेषण पाइन्छ। र आज हामी कुरा गर्दैछौँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओ बारे। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले जारी पुँजी 34 करोड रुपियाँको 25% बराबरको 8,50,000 किता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। यसअघि कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 85,000 किता, सामूहिक लगानी कोषका लागि 42,000 किता सेयर बाँडफाँड गरिसकेको छ। त्यसैगरी कर्मचारीहरूका लागि 17,000 किता सेयर छुट्याएर बाँकी रहेको 7,05,500 किता आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको उक्त आइपिओमा जेठ 28 गते बिहिबारदेखि असार 2 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि असार 11 गतेसम्म लम्बिन सक्छ। अब प्रश्न आउँछ, कति किता भर्ने? यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 5000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, यदि मागभन्दा धेरै आवेदन पर्यो भने गोला प्रथा प्रक्रिया मार्फत सेयर बाँडफाँड हुनेछ। यस हिसाबले करिब 70,550 जना आवेदकले मात्रै 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। त्यसैले धेरै पैसा ब्लक गरेर धेरै किता हाल्नुभन्दा 10 किताका लागि मात्रै आवेदन दिनु नै बढी व्यवहारिक देखिन्छ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासो सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिन्छ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा नेपाल लाइफ क्यापिटल रहेको छ। अब कम्पनी कस्तो हो त्यो बुझौँ। सर्वोत्तम पेन्ट इन्डस्ट्रिज लिमिटेड 2071 साल माघ 9 गते निजी कम्पनीको रूपमा स्थापना भएको थियो। पछि 2079 साल असार 31 गते पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भई सञ्चालनमा रहिरहेको छ। कम्पनीको मुख्य कार्यालय कैलाली जिल्लाको गोदावरी नगरपालिका 2 मा रहेको छ। कम्पनीले विभिन्न प्रकारका पेन्ट तथा कोटिङ उत्पादन गर्दै आएको छ। सर्वोत्तम पेन्ट्स ब्रान्ड मार्फत कम्पनीले सुदूरपश्चिम प्रदेशबाट सुरु गरेको व्यवसाय अहिले कर्णाली, लुम्बिनी र बागमती प्रदेशसम्म विस्तार गरिसकेको छ। कम्पनीले टिन्टिङ सिस्टम विकास गरी ग्राहकको माग अनुसार विभिन्न रङ तयार गर्ने व्यवस्था गरेको छ। हाल कम्पनीका दर्जनौं अटोमेटिक तथा म्यानुअल टिन्टिङ मेसिन विभिन्न डिलर नेटवर्क मार्फत सञ्चालनमा रहेका छन्। नेपालमा निर्माण तथा पूर्वाधार क्षेत्र विस्तार हुँदै गएकाले आगामी वर्षहरूमा पेन्टको माग बढ्ने अपेक्षा कम्पनीले गरेको छ। यही सम्भावनालाई आधार बनाएर कम्पनीले उत्पादन क्षमता तथा बजार विस्तारको योजना अघि बढाएको देखिन्छ। अब कम्पनीको वित्तीय अवस्थातर्फ हेरौँ। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रतिसेयर आम्दानी इपिएस 6 रुपियाँ 24 पैसा रहेको छ। त्यस्तै प्रतिसेयर नेटवर्थ 116 रुपियाँ 41 पैसा रहेको छ। सो अवधिसम्ममा कम्पनीको सञ्चित नाफा 4,18,54,000 रुपियाँ रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नाफा 2,59,34,000 रुपियाँ रहेको थियो। त्यस अवधिसम्म कम्पनीको प्रतिसेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा तथा प्रतिसेयर आम्दानी 7 रुपियाँ 58 पैसा रहेको थियो। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 6 करोड 10 लाख रुपियाँभन्दा बढी सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको छ। साथै प्रतिसेयर आम्दानी 10 रुपियाँ 31 पैसा र प्रतिसेयर नेटवर्थ 117 रुपियाँ 94 पैसा पुग्ने अनुमान गरिएको छ। अब जोखिमको कुरा गरौँ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB- CCR rating प्रदान गरेको छ। यसको अर्थ कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। सरल भाषामा भन्नुपर्दा कम्पनी धेरै बलियो श्रेणीमा पनि पर्दैन, तर जोखिमयुक्त अवस्थामा पनि देखिँदैन। आइपिओबाट उठेको रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? अब त्यसबारे जानौँ। कम्पनीले आइपिओबाट प्राप्त हुने रकम मुख्य रूपमा हेटौँडा औद्योगिक क्षेत्र तथा कैलालीमा भवन निर्माण, मेसिन तथा उपकरण खरिद गर्न र जडान साथै ढुवानीको साधन खरिदमा प्रयोग गर्ने योजना बनाएको छ। अर्थात् कम्पनीले उत्पादन क्षमता विस्तार गर्न र व्यवसाय वृद्धि गर्ने उद्देश्यले पुँजी सङ्कलन गर्न लागेको देखिन्छ। यदि तपाईँ उत्पादनमूलक क्षेत्रको कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने सर्वोत्तम पेन्ट्स हाइड्रोपावर वा वित्तीय क्षेत्रभन्दा फरक प्रकृतिको कम्पनी हो। कम्पनी सञ्चालनमा रहेको उद्योग हो, उत्पादन बेचेर आम्दानी गरिरहेको छ, सञ्चित नाफामा छ र नेटवर्थ पनि फेस भ्यालुभन्दा माथि छ। यो सकारात्मक पक्ष हो। साथै कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ उद्योग स्थापना तथा बजार विस्तारको स्पष्ट योजना।
योजना अघि सारेको देखिन्छ। तर कम्पनीको रेटिङ मध्यम जोखिम स्तरको छ। पेन्ट उद्योगमा प्रतिस्पर्धा उच्च रहेको, कच्चा पदार्थको मूल्यमा हुने उतार चढाव र बजार विस्तार योजनाको सफल कार्यान्वयन कम्पनीको भविष्यका लागि महत्त्वपूर्ण रहनेछन्। त्यसैले कम्पनीको भविष्य यसको बिक्री वृद्धि, ब्रान्ड विस्तार र व्यवस्थापनको कार्यक्षमतामा निर्भर रहने देखिन्छ। नेटवर्थ 100 रुपियाँभन्दा माथि रहेको, सञ्चालनमा रहेको, उत्पादनमूलक उद्योग भएको, नाफा कमाइरहेको र विस्तारको योजना रहेको कारण सानो लगानीकर्ताले 10 किताका लागि आवेदन दिन सक्ने खालको आइपिओ भने देखिन्छ। हस् त, आजको लागि सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानी.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.